राइट हुन्छ नि, एउटा फिक्स डिसिजन मैले गरेँ कि she is the one for me, like त्यो टाइपको डिसिजन भयो मलाई। तर ऊ जब लाइफमा आयो, मैले लाइक एउटा फिजिकली पनि जीवनलाई बुझ्दै गएको छु। त्यो बेला चाहिँ हामी फेसबुक थ्रुबाट हामी च्याट गर्थ्यौँ। चाइनिजको याद आउँछ मलाई होइन, हामीले।
नमस्कार, लाइटनेपाल.कममा म शीतल भेट बस्यालको स्वागत छ। समादरणीय दर्शकवृन्द, हामी विभिन्न व्यक्तित्वहरूलाई कार्यक्रम भेटघाटमा ल्याउने गर्छौँ। आज धेरै समयपछि म पोखरा आएको छु। यो मेरो पोखरा, हाम्रो पोखरा, हामी सबैको पोखरा, मतलब मेरो घर पनि यही भएको कारणले म एक वर्षपछि पोखरा आएको छु। एक वर्षपछिको पोखराको यो बसाइ हो मेरो। काठमाडौँबाट म पोखरा आएको छु र मैले यहाँबाट केही प्रस्तुतिहरू, केही कुराहरू लिएर आएको छु तपाईँहरू समक्ष देखाउनको लागि। सँगै आज यस्तो रमाइलो माहौल छ, सायद यहाँहरूले कल्पना गर्नुहुन्न होला। 12 बज्न 15 मिनट बाँकी छ। मेरो साथमा यो मध्यरात सुरु हुँदैछ 12 बजेपछि। अबको यो 15 मिनट मध्यरात सुरु हुनुभन्दा केही समय अगाडिदेखि म नेपालका अहिलेका चर्चित एकजना व्यक्तित्वलाई लिएर आउँदैछु। आज दुवैजनाको एकदम रमाइलो कुराकानी हुनेछ, अन्तरङ्ग कुराकानी, रमाइलो कुराकानी। ढिला नगरिकन अब लागौँ यही जोडी जो उदाहरणीय जोडी छ कि एक अर्का बीचको प्रेम, एक अर्का बीचको सम्बन्ध र हिजो प्रेमी प्रेमिका, आज श्रीमान श्रीमती। लागौँ यो रमाइलो कुराकानीतर्फ। हेर्नुहोस्, कार्यक्रममा स्वागत छ यहाँहरूलाई जोडीलाई।
धन्यवाद।
12 बजे राति यो फेवातालको किनारमा छौँ, गिटार साइडमा छ।
साइडमा छ।
सुरुमा सम्पूर्ण दर्शकहरूको लागि चाहिँ बिक्रम बरालकी पहिले प्रेमिका, अहिले के अर्धाङ्गिनी श्रीमती सँगै हुनुहुन्छ।
हजुर,
12 बजे राति फेवातालको किनारमा के गर्दै हुनुहुन्छ?
इन्टरभ्यू दिन।
ओके, नेपाल आइडल सिजन 2 को फर्स्ट रनर अप हुनुभयो। त्यसपछिको दिनचर्या, त्यसपछिको जीवन, साङ्गीतिक यात्रा कसरी बितिरहेछ?
हजुर हजुर, जस एउटा कल्पना अनुसार गइरहेको छ, किनकि त्यो बेला नेपाल आइडलभन्दा अगाडि चाहिँ एउटा कल्पना हुन्थ्यो, एउटा सपना हुन्थ्यो, सबैले मलाई चिनुन्, मेरो आवाज सबैको कानमा गुन्जियोस्, मेरो एउटा गीत होस्, आफ्नै गीत होस्, आफ्नै स्वरमा एउटा गीत होस्। त्यो सपना चाहिँ साकार भएको छ। अलिक ग्याप ग्याप भए पनि अब यस मेरो गीतहरू बिस्तारै बिस्तारै आउँदैछन्। नेपाल मात्रै नभएर विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले मेरो आवाज सुन्न पाएको छन्। यस्तै रेकर्डिङ प्लस कति रेकर्डिङ बाहेक पनि अब कतिपय सोहरू पनि भइरहेको छ मेरो। प्लस नेपाल आइडल पछि जुन मेरो एउटा ब्यान्ड थियो, एउटा जुन हामीले बारहरूमा सँगै संलग्न भएर एउटा साङ्गीतिक कोसली या हुन्छ नि एउटा म्युजिकल सो गर्ने एउटा ब्यान्ड थियो, त्यो ब्यान्डसँग नै फेरि आबद्ध भएर एउटा सो गर्न पाएको छौँ हामीले। त्यस्तै सोहरू रेकर्डिङहरूमा हामी चाहिँ, म चाहिँ अलि धेरै होइन, यस अलिअलि बिजी, अलि इन्भल्भ भएको छु, अलिअलि बिजी भएको छु।
इन्भल्भ
प्लस अब यो कतिपय फ्री टाइम भएको हुन्छ, फ्री टाइममा पनि अब लाइक दर्शकहरूले पनि, लाइक मेरो सपोर्टर्सहरूले पनि मबाट धेरै आश गरेको हुन्छ। प्लस मैले आफ्नो तर्फबाट पनि एउटा कम्पोजर या एउटा लिरिसिस्ट भएर पनि आफूलाई हुन्छ नि एउटा फ्री टाइममा आफूलाई नै प्लस एउटा लिरिसिस्ट कम्पोजरको रूपमा आफूलाई चाहिँ हुन्छ नि एउटा अगाडि बढाउने एउटा कोसिस रहिरहेको छ, एउटा फ्री टाइम भएकोमा चाहिँ।
अगाडि बढाउनु भएको छ। ओके, तपाईँले याद गर्नुहुन्छ आज जुन ठाउँमा हामी अन्तर्वार्ता लिँदैछौँ यहाँबाट केही मिटर दूरीमा यहाँले गीत गाउनुहुन्थ्यो। कुनै जमाना थियो जुन जमानामा यहाँले धेरै पाहुनाहरूलाई चाहिँ आफ्नो आवाजबाट मन्त्रमुग्ध बनाउनुहुन्थ्यो।
हजुर, एकदम। हजुर,
सम्झौँ न त्यो दिन, त्यो क्षण, त्यो समय।
त्यही त अहिले त्यही समय भइरहेको छ, किनकि यो समय भनेको चाहिँ लाइक मेरो घर फर्किने समय थियो त्यो बेला चाहिँ। अनि त्यही मोमेन्टहरू, त्यही बेलाहरू पनि एउटा झझल्को आएको छ मलाई होइन, एउटा गीत गाएर ओहो यति कस्टमरहरूलाई नचाहियो, यति कस्टमरहरूबाट टिप्स पाइयो, अब के ढाँट्ने होइन, अब यति कस्टमरहरूलाई एउटा खुसी पारियो भनेर घरमा एउटा हुन्छ नि एउटा हाँसो लिएर जान्थेँ, खुसी लिएर जान्थेँ। त्यही मोमेन्टहरू एकदम फ्रेस भएको छ।
यहाँले याद गराउनु भयो, एउटा कुरा गरौँ है। टिप्सको कुरा भयो कि याद गर्नुहुन्छ कुनै दिन एकदम यति टिप्स आयो, आज चाहिँ मैले गाएँ होइन, यस्तो मान्छे भेट्यो, यस्तो फ्यान भेटियो कि बिक्रम बरालले भनौँ न त्यति बेला यहाँलाई पनि अप्ठ्यारो भयो होला, कस्तो टिप्स के गर्ने होला भन्ने खालको अड फिल हुँदा हुँदै पनि प्लिज तपाईँ मेरो फ्यान हो, मैले तपाईँलाई त्यो टाइपले होइन अर्कै टाइपले यहाँलाई चाहिँ मैले यो प्रदान गर्दैछु भनेको कुनै सम्झिनुहुन्छ?
हजुर हजुर। अब त धेरै धेरै अब हुन्छ नि, धेरै कस्टमरहरू हुन्छन् होइन।
त्यसमा एउटा
अब कतिपय कस्टमर कस्तो हुन्छ भने अब ड्रङ्क हुन्छ होइन, अनि उनीहरूले मन परेको गीत गाएर टिप्स दिनुहुन्छ। तर कतिपय कस्टमरहरू एकदम हुन्छ नि एकदम बुझेर त्यो गीत फिल गरेर पनि टिप्स दिनुहुन्छ। र मलाई चाहिँ टिप्समा चाहिँ धेरै थोरै भए पनि टिप्स हो, त्यो टिप्स चाहिँ लाइक म मात्रै नभएर हाम्रो ब्यान्ड मेम्बरले पनि हो, कसैले हामीलाई इन्करेज हामीलाई हुन्छ नि एउटा हौसला दिन टिप्स दिएको छ भनेर त्यो रूपले नै हामीले हेरेको छौँ। त्यसैले मलाई चाहिँ लाइक हुन्छ नि एउटा पर्टिकुलर व्यक्ति चाहिँ मलाई याद छैन, तर टिप्सहरू हामीले पाएको छौँ। र तपाईँले भन्नु लाइक एउटा पर्टिकुलरली याद गर्नुभयो चाहिँ मलाई चाहिँ लाइक एउटा चाइनिजको याद आउँछ मलाई होइन। हामीले हिन्दी गीत गाउँदा चाहिँ उहाँले 1000 रुपियाँ टिप्स दिनुभएको थियो। एउटा चाइनिज मान्छे हिन्दी गीत गाएर टिप्स पाउनुभएको लाइक हुन्छ नि मेबी लाइक हुन्छ नि उहाँले चाहिँ फिल गरेर टिप्स दिनुभएको होला। हामीले त्यसलाई चाहिँ हिन्दी गीत ओ लभ मी भन्ने गीत गाएको थियौँ, अनि त्यो गाउँदा चाहिँ टिप्स 1000 रुपियाँ टिप्स ड्याङ्गै झरेको थियो। अनि त्यो हामीले लाइक हाम्रो ब्यान्डमा कस्तो हुन्छ भने जति टिप्स पऱ्यो नि हामीले इक्वली सेयरिङ डिभाइड गर्छौँ।
सेयरिङ
पर्टिकुलरली चाहिँ लाइक नाम थाहा छैन, तर अब एउटा बारको कुरा गर्दा हामी सुगर can, मेरो स्टार्टिङ बार सुगर can बारमा चाहिँ एउटा चाइनिज रेस्ट कस्टमर थियो, अनि उहाँले चाहिँ हामीलाई 1000 रुपियाँ टिप्स दिनुभएको थियो। त्यो चाहिँ मलाई यस धेरै छ, तर पर्टिकुलरली याद गर्दा उहाँहरू त्यो चाहिँ याद गर्छु।
त्यो याद गर्नुहुन्छ है। त्यो दिनबाट अब हामी स्टार्टिङ हुँदैछ, त्यो चाहिँ बारमा एउटा सिङ्गिङ गर्दाखेरिको क्षणहरू होइन, एउटा बिर्सन नसकिने यस्तो भएको थियो।
हजुर हजुर।
पहिलोचोटि आफ्नो बुवा मम्मीलाई आफूले कमाएर गाएर आफ्नो आवाज बेचेर होइन, आफ्नो मन्त्रमुग्ध हुने आवाजलाई दिएर कमाएर लगेको कमाई कसलाई बुझाउनु भयो?
मैले अभियसली कस्तो मेरो बानी कस्तो थियो भने मैले घरमा चाहिँ केही नभनिकन मैले दिन्थेँ। अब घरमा कहिले रासन पानी चाहिएको हुन्थ्यो, कहिले म पनि त्यो बेला ब्याचलर रनिङ थियो, कहिले मेरो ब्याचलरको लागि फी चाहिएको हुन्थ्यो, अनि कहिले कहिले घरको भाडा। अब त्यो बेला कस्तो भने मेरो मोबाइल पनि अलि थोत्रो थियो, कहिले कहिले मेरो मोबाइलको रहर, मैले मेरो कमाइबाट चाहिँ मैले आफ्नो कलेजको फी तिरेँ, आफ्नो लागि एउटा मोबाइल पनि तिरेँ। मोबाइल फेरि कसरी किनेँ भने चाहिँ पहिला चाहिँ लाइक मैले यस्तै 25,000 जति जम्मा गर्थेँ मोबाइल किन्छु भनेर। तर त्यति बेला चाहिँ अब फ्यामिलीमा चाहिँ त्यति बेला इकोनोमिकल कन्डिसन अलि प्रेसर भएर मैले फ्यामिलीमा चाहिँ अलि हेल्प गरेको थिएँ। तर पछि चाहिँ फेरि मेरो बाबाको अलिअलि कमाइ र प्लस मेरो बार लाइफकै अलिअलि कमाइले गर्दा चाहिँ मैले मोबाइल किनेको थिएँ बेला। अनि कहिले कहिले रासन पानीहरू, अनि मम्मीले चाहिँ कहिले कहिले सधैँ मलाई चाहिँ कहिले कहिले यसै 100-200 रुपियाँ चाहिँ मागिराख्नुहुन्थ्यो, म दिन्थेँ। यस्तै कुरामा चाहिँ मैले आफ्नो बार लाइफको कमाइ चाहिँ फ्यामिलीमा दिन्थेँ मैले।
अब त्यो बार लाइफ होइन अगाडि बढ्दै थियो। अब एउटा सिङ्गर जसले आफ्नो आवाजले मानिसलाई मन्त्रमुग्ध बनाउँछ, मानिसहरू त्यो यहाँको आवाजबाट चाहिँ एउटा खालको जीवन भनौँ न आफ्नो रियल जीवनमा फर्केर फेरि आफूलाई हेर्ने गर्छ होइन। गीत सङ्गीत भनेको त्यस्तो चिज रहेछ। त्यति बेला यहाँलाई बिक्रम कस्तो आवाज, तिमीलाई एकदम माया गर्छु भन्ने खालको आयो क्या?
हुन्छ, त्यस्तो मान्छेहरू मैले धेरै भेटेको छु। धेरै मान्छे छ। अब एकजना कस्टमर हुन्थ्यो, मलाई अझ पनि याद छ, त्रिसरामा बजाउँथेँ। अनि एकजना अलिक हुन्छ नि ज्याक मान्छे होइन, उहाँ चाहिँ लाइक पोखराको त्रिसरामा चाहिँ उहाँलाई टप छेउमा चाहिँ स्टेज देख्ने ठाउँमा बसिरहनु भएको थियो। अनि उहाँ चाहिँ उहाँ बसेकै ठाउँबाट चाहिँ सरको उहाँ मिसेस पनि उहाँ हुनुहुन्थ्यो।
हजुर,
अनि के भन्नुहुन्थ्यो नि, म केटी भएको भए म तिमीलाई बिहा गर्थेँ भने, तिम्रो आवाज कति मिठो। अनि पछि एउटा लेडी फ्यान पनि थियो होइन, लेडी फ्यानले नि मलाई लाग्छ सायद मेरो मिसेस पछि उहाँले बुझे जस्तो लाग्छ मलाई होइन। उहाँले चाहिँ के भन्नुहुन्छ, तपाईँको आवाजमा एउटा पेन छ, एउटा दर्द छ होइन, मैले बुझेको छु होइन, तपाईँले गीत गाउँदा चाहिँ लाइक आफ्नै प्रब्लम व्यक्त गरे जसरी गाउनुहुन्छ भन्नुभयो। अनि अरू कस्टमर पनि हुन्छ कतिजना आउँछ, लाइक अब हाम्रो एउटा दाइ हुनुहुन्छ, मैले कस्तो एक्ज्याक्टली नाम बिर्सेर, उहाँ स्टिल मेरो फेसबुकमा हुनुहुन्छ, उहाँ चाहिँ फ्लुट मिठो बजाउनुहुन्छ, उहाँले अझै मलाई कन्ट्याक्ट गर्नुहुन्छ, मेरो गीतको बारेमा कुरा गर्नुहुन्छ। अनि सबभन्दा एकजना दाइ हुनुहुन्छ प्रदीप चापागाईं दाइ, अहिले मैले गल्ती गीत उहाँकै लिरिक्समा मैले गाएको छु। उहाँलाई पनि नेपाल आइडल सिजन 1 भन्दा पनि धेरै अगाडि भेटेको, उहाँ पनि मेरो गायकीबाट प्रभावित भएर उहाँ नि मसँग कन्ट्याक्टमा हुनुभएको। अब यस्तै धेरै व्यक्तिहरू छन् जस अब मेरो गायकीबाट प्रभावित हुनुभएको।
यहाँको श्रीमती वर्तमानमा होइन, उहाँसँगको रोचक प्रसङ्ग, उहाँसँगको भेटको बारेमा अलिकति फेरि फ्ल्यासब्याक के जाउँ न।
हजुर। अब कस्तो हुन्थ्यो भने होइन, अब त्यो बेला चाहिँ हामी फेसबुक थ्रुबाट हामी च्याट गर्थ्यौँ। अब फ्रेङ्कली बोल्दा मेरो त्यो बेलामा अर्को गर्लफ्रेन्ड पनि थियो होइन, फ्रेङ्कली म के गर्नु भन्दा फ्रेङ्कली अब लङ डिस्टेन्स रिलेसनसिप कहिले कहिले भेट्ने होइन। तर मेरो अहिलेको वर्तमान श्रीमतीसँग चाहिँ छुट्टै प्रकारको एउटा एट्याचमेन्ट थियो कि, म फोटो हेर्थेँ होइन, अनि लाइक हुन्छ नि उसको च्याट गर्दा पनि हाम्रो लाइक नर्मल च्याट हुन्थ्यो। अनि एक दिन चाहिँ लाइक ऊ चाहिँ एकदम टेन्सन परेर मसँग बोल्यो। अनि त्यति बेला मेरो रिप्लाई गर्यो, अँ ए हो र अँ टाइपको, त उसले आफ्नो सबै दुःख बोक्ने। अनि एक दिन चाहिँ कस्तो भयो भने चाहिँ अब कास्ट पनि मिल्ने होइन। अनि एक दिन कस्तो भयो भने चाहिँ उसले चाहिँ फोनमा कुरा गर्यो होइन, बिक्रम तिमी होइन म जस्तो आफ्नै कास्ट जस्तो केटी हुँदा किन अरूलाई मन पराएको भनेर लाइक त्यो कुरा गर्यो। अनि त्यो बेला चाहिँ मलाई अलिक मलाई एक प्रकारको एट्याचमेन्ट थियो होइन, त्यो एट्याचमेन्ट लभ हो कि हो मलाई थाहा थिएन, तर त्यो कुराले चाहिँ अलिक नरमाइलो पनि लाग्यो, मैले कसैको चित्त दुखाएँ कि भनेर। अनि जब मैले उहाँलाई भेटेँ होइन, लाइक एउटा क्याफेमा भेटेँ हामी, अनि उहाँको जुन इनोसेन्स त्यो बोल्ने तरिकादेखि म यति पागलै भयो कि म हुन्छ नि लाइक यति लाइक हुन्छ नि ओहो। तर त्यो भन्दा नि लाइक मैले त्यो कुराकानी भयो। अनि लाइक त्यसपछिको सेकेन्ड भेटमा चाहिँ हाम्रो लाइक मेरो सो थियो हाई टाइडमा, लेक साइडको फुड ट्र्याकमा हाई टाइड छ। अनि त्यो सोभन्दा अगाडि चाहिँ मैले उहाँलाई मेरो श्रीमतीलाई भेटेँ। उहाँले चाहिँ बाटोमा चाहिँ एउटा बुढो मान्छेलाई बाटो काट्दो रहेछ। मैले त्यो देखेर म चाहिँ फ्यान भएँ कि, लाइक मन चेन्ज भयो कि, मेरो मन चेन्ज भयो एकदम। त्यो एउटा एट्याचमेन्ट पनि लभमा चेन्ज भयो कि, ओहो लाइक फिल्मी टाइपको फिल्मी जस्तो भयो कि, मुभीमा हुन्छ नि अब हिरोले हिरोइनलाई, ऊ हिरोइनले एउटा त्यो गर्दा अनि अति भयो त्यो हुन्छ नि लाइक मनमा जति कुरा लुकाएपछि त ब्लास्ट हुन्छ कि त्यो ब्लास्ट भएर मेरो आँखाबाट आँसु नै आयो।
त्यो कारणले चाहिँ अलिकति
म रोएँ होइन, उसलाई पाउनको लागि म रोएँ फ्रेङ्कली होइन। उसले नि अरू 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 इन्टरभ्यूहरूमा नि भनेछ उसले होइन, म रोएँ होइन उसलाई पाउनको लागि। र त्यो दिनमा चाहिँ मेरो सो सुगर थियो, ऊ सुगर पनि आयो। अनि लाइक हामी डाइरेक्टली बोल्न सक्दैनौँ किनकि त्यहाँ अभियसली अरू अरू अडियन्सहरू पनि हुन्छ, मेरो ब्यान्ड मेम्बर हुन्छ। मेरो मोबाइलमा नोट प्याड थियो होइन, नोट प्याडमा मैले टाइप गर्ने, उसले रिप्लाई गर्ने, उसले टाइप गर्ने, मैले रिप्लाई गर्ने, त्यो गर्दा गर्दा लभ बढ्यो।
ओके।
अब हुन्छ नि लाइक अब ल हामी रिलेसनसिप कन्टिन्यू गर्छौँ एउटा निर्णय भयो, त्यति हो। See something for me like टाइपको त्यो फिल भयो कि मलाई। फर्स्ट चाहिँ मलाई चाहिँ कस्तो भन्छ एउटा एउटा हुन्छ नि एउटा दह्रो एउटा राइट हुन्छ नि एउटा फिक्स डिसिसन मैले गरेँ कि she is the one for me like त्यो टाइपको डिसिसन भयो मलाई।
फर्स्ट भेट श्रीमतीसँग, अहिले कि हिजोकी प्रेमिका, फर्स्ट भेट सम्झ्यौ न, पहिलो भेट।
पहिलो भेट चाहिँ मैले भने एउटा क्याफेमा हाम्रो भेट भएको थियो। म चाहिँ लाइक उसलाई भेट्दा नि म त फेरि जोसँग पनि फ्रेङ्क हो होइन, ऊ चाहिँ फेरि एकदम सोझो होइन, बिस्तारै बोल्ने। अनि मैले गीत गाउँदा चाहिँ लाइक झसक्क हुने हो होइन, अलिक पीडामा भयो जस्तो फिल हुने। तर पछि मैले थाहा भयो लाइक उसको लाइफमा नि त्यस्तै चल्दै रहेछ भनेर। तर म त्यो बेला कस्तो म लाइक त्यो बेला नै लाइक हुन्छ नि एउटा ओहो मैले गीत गाएर यस्तो यस्तो भयो टाइपको फिल हुने। तर पछि बुझ्दै गएँ उसको लाइफमा नि त्यस्तै उतार चढाव गर्छ भनेर। अनि मलाई फिल भयो कि लाइक मेरो म्युजिक या मेरो म्युजिक नभए नि म पर्सनली पनि I can, म उसको लागि उभिन सक्छु टाइपको फिल भयो। अनि प्लस उसले नि मलाई सम्झाउने यस्तो यस्तो भनेर। अब तपाईँहरूले जस्ट लाइक जति पनि मेरो सपोर्टर्स हुनुहुन्छ, अडियन्स हुनुहुन्छ, जुन मलाई अहिले यो रूपमा देख्नुभएको छ, म अहिले पहिला त्यस्तो रूपमा पनि थिएन। मलाई त्यो बेलामा एकदम हिप्पी थिएँ, हाउडे थिएन, मलाई पर्सनालिटीको मतलब पनि हुन्थेन। एउटा सीमित ग्रुप थियो मेरो, मलाई अरूको मतलब पनि हुन्थेन। म इभन घरमा आउने पाहुनाहरूसँग पनि बोल्थेन। तर अहिले उसले चाहिँ मलाई चाहिँ लाइक हुन्छ नि जति पनि स्ट्रेन्जर्स हुनुहुन्छ लाइक आदर गर्ने, मेन कुरा आदर, बोलीचाली राम्रो हुनु पऱ्यो। अनि यो जमानामा पर्सनालिटी पनि मान्छेले एकदम हेर्छ, पर्सनालिटी मेन्टेन गर्नु पऱ्यो भन्ने कुरा पनि उसले मलाई सिकाउँथ्यो। प्लस मेरो फेरि एकदम रिसाउने बानी छ, रिसाउँदा नि उसले फकाउने त्यो बेलामा होइन। अनि उसले मलाई आफ्नो लाइफको हरेक स्टोरी सेयर गर्थ्यो। अनि त्यो स्टोरी सेयर गर्दा नि मलाई लाग्ने कि उसको लागि म एउटा विश्वासिलो मान्छे हो भनेर। अनि उसको लाइफको प्रब्लम सुन्दा चाहिँ अब मेरो लाइफमा प्रब्लम छैन, अनि उसको लाइफको प्रब्लम सुन्दा चाहिँ मेरो प्रब्लम त के होइन, ऊ यति प्रब्लम भएको मान्छे त यति सहेर बसेको छ होइन, म चाहिँ अब यति प्रब्लम भएको मान्छे म किन आत्तिने होइन, म किन हतालिने, म किन रिसाउने, म किन जङ्गिने होइन, किन अरूसँग मुख मलाउने। यो कुराले गर्दा नि लाइक हुन्छ माया आफ्नै ठाउँमा छ, तर जीवनको बुझाइ मैले त्यो बेला जीवन कसरी बुझ्थेँ, त्यो बेला जीवन मैले कसरी बुझ्थेँ भने सङ्गीतको थ्रुबाट मात्रै बुझ्थेँ। तर ऊ जब लाइफमा आयो मैले लाइक एउटा फिजिकली पनि जीवनलाई बुझ्दै गएको छु। अनि त्यो कुराले गर्दा नि she is the one for me टाइपको एउटा भावना आयो मेरो होइन। अब त्यही हो।
ओके, ठिक छ। प्रेम गर्नुभयो हगि, अनि कति वर्षसम्म त्यो रिलेसन, प्रेमी प्रेमिकाको रिलेसनमा रहनुभयो
हामी चाहिँ लाइक रिलेसनसिपमा चाहिँ 4-5 इयर्स चाहिँ भयो सायद, 4 वर्ष बढी नै भयो। तर हामी फेसबुकको कन्ट्याक्टमा चाहिँ हामी लाइक 6-7 इयर्स जति भयो फेसबुक। यदि त्यो कन्ट्याक्ट कुरा गर्नु पर्यो रिलेसनसिप चाहिँ 4 वर्ष बेसी भयो।
है?
हजुर।
यो लामो समयसम्म एउटा प्रेमिकाको रूपमा बुझ्दाखेरि चाहिँ तपाईँलाई ट्र्याक भनौँ न, एउटा राइट वे, राइट ट्र्याक यो हो, रङ ट्र्याक यो हो भनेर चाहिँ सिकाउने भनौँ न, सुझाव दिने खालको पाउनुभयो आफ्नो प्रेमिकामा?
त्यो पनि हो। प्लस मलाई उसको के कुरा मनपर्छ भने चाहिँ उसलाई लाइक हुन्छ नि गीत गाउन चाहिँ आउँदैन, हुन त उसले गीत गाउँछ, लाइक लोकदोहोरी गीतहरू त गाउँछ होइन, तर जब मैले गीत गाउँदा चाहिँ होइन उसले मलाई भन्छ होइन शब्द शब्दमा फिल गर्ने होइन। अब कुनै गीतमा चाहिँ एउटा शब्द जस्तै अब कुनै शब्द एउटा फिल गरेर गाउनुपर्छ, कुनै शब्द नर्मल्ली लाउडमा, कुनै सफ्टमा, उसले मलाई त्यो कुरा भन्छ होइन। अनि ऊ लाइक हामी रिलेसनसिपमा भएपछि ऊ बारमा आउँथ्यो, मैले गीत गाउँदा उसले मुख खुम्चायो भने चाहिँ मैले गीत बिगारेँ जस्तो मलाई फिल हुन्छ होइन। अनि मक्ख ऊ हाँस्यो भने चाहिँ ओहो मैले गीत गाएँ, मैले केही गीत राम्रो गाएँ।
मैले केही गरेछु।
अनि उसले मलाई भन्छ लाइक हुन्छ नि गीतमा एउटा शब्दमा फिल गर्ने, शब्दमा फिल गर्ने, पुरै गीतमा गीत नै होइन स्लो टाइपले सासले गर्ने कुनै कुनै शब्दमा नि त्यो अनुसार फिल चाहिन्छ भनेर उसले मलाई भन्छ। मेरो आदरणीय गुरु नवराज गुरुपछि लाइक म्युजिकमा केही हेल्प गर्ने गुरु या लाइक मेन्टर समथिङ के भन्यो भने म उनी भन्छु।
गुरु
अब मेरो मम्मी चाहिँ अब इन्सपिरेसन नै भनौँ, सबभन्दा ठुलो मान्छे, उहाँ त धेरै मिठो मान्छे, सबभन्दा ठुलो मान्छे, उहाँको लागि एउटा यस ठाउँ पनि छैन।
उहाँ त धेरै मिठो गाउनुहुन्छ, सुमधुर
म अहिले जे छु उहाँले गर्दा नै हो। तर गुरु हुन्छ, गुरुपछि चाहिँ मेरो मिस नै हो।
हुनुहुन्छ। ओके, यो चाहिँ प्रेममा त्यस्तो भयो। योभन्दा अगाडि नेपाल आइडल चलिरहेको बेलामा एउटा कुराकानी भएको थियो हामीसँग।
हजुर।
यहाँको गीत उहाँको लागि मेडिसिन बनेको थियो, औषधि, त्यो सम्झिनु।
हजुर। त्यो बेला कस्तो हुन्छ चाहिँ अब म बारबाट फर्काउने, मलाई रातैभरि निन्द्रा लाग्ने, अब बिहान नै बसिरहेको 1, 2, 3 बजीसम्म निन्द्रा लाग्ने, उसलाई निन्द्रा लाग्ने। अनि मैले गीत गाउँदा चाहिँ ऊ सुत्ने, फेरि बुस हुने। म लगातार 3-4 गीत गाएको छु, ऊ फेरि उता बुस बुस भइसक्यो। अनि मलाई एउटा ढुक्क पनि हुने कि मलाई हुन्छ नि, कस्तो सुत्नु जस्तो मजा केही छैन कि, रिल्याक्स, शरीरलाई पूर्ण रूपमा धरतीमा अर्पण गरेर एकदम रिल्याक्स। अनि मलाई आनन्द लाग्ने, एटलिस्ट ऊ सुतेछ, उसलाई लाइक हुन्छ नि दिनभरिको केही टेन्सन पनि छैन, ऊ सुतेछ, आनन्द लाग्ने। अब मेरो बानी त्यही हो, म फेरि 2-3 बजी सुत्ने, म फेरि ढुक्क, मेरो फेरि बानी पनि त्यो भइसक्यो, प्लस ढुक्क भएपछि मलाई केही नचाहिने। अनि मलाई लाग्थ्यो कि सायद मेरो गीत सायद उहाँको लागि मेडिसिन हो कि जस्तो फिल पनि हुने। अनि अब खुसी पनि लाग्ने, एटलिस्ट मैले गाउँदा कोही आनन्द लिएर सुत्दैछ, कसलाई एकदम मजा आइरहेको छ भने मलाई एकदम खुसी लाग्छ। अनि त्यही कारणले नि मैले लाइक मेरो गीत चाहिँ उहाँको लागि दबाई हो भनेको।
ओके, अब हामी आइडलसम्म पुगौँ। आइडलको बारेमा पनि मैले धेरै सोध्दिनँ। हिजो बारमा गाउनुहुन्थ्यो, आइडलमा जानुभयो, त्यसपछि आइडललाई राम्रोसँग बुझ्नुभयो, के रहेछ?
अब आइडल, नेपाल आइडल एउटा फ्रेन्चाइज हो, इन्टरनेसनल फ्रेन्चाइज हो। अब पहिला आइडल भन्दा हामीले पहिला इन्डियन आइडल धेरै हेरेको प्रशान्त तामाङ, अब अमेरिकन आइडल धेरै आइडल आइडल छ। त्यही फ्रेन्चाइजले गर्दा आइडल नेपालमा एकदम हाइलाइट। अनि प्लस स्ट्रगल अभियसली हुन्छ नेपाली आइडल, धेरै साधना चाहिन्छ, मेहनत चाहिन्छ आइडल बन्नको लागि। त्यसमा भिजेँ, धेरै कुरा सिकेँ मैले। प्लस जुन एउटा बार सिङ्गर भएर मैले जुन एउटा सपना देखेको थिएँ त्यो आइडलले गर्दा पुरा भएको छ। लाइक बारमा चाहिँ एउटा कस्टमर आज आएको हुन्छ, भोलि त्यही कस्टमर आयो भने चाहिँ मलाई या मेरो ब्यान्डलाई चिन्दैन थियो, तर आइडलले गर्दा चाहिँ सबैले चिनेको छ, नेपालमा मात्र नभएर विदेशमा बस्ने सबैले सबै नेपालीले चिनेको छ, मलाई रुचाएको छ। त्यही भएर आइडल चाहिँ म के भन्न चाहन्छु भने चाहिँ एउटा सपना हो होइन, एउटा हिडन ट्यालेन्टलाई चाहिँ एक्सपोज गर्ने एउटा प्लेटफर्म हो, एउटा माध्यम हो, एउटा पहिचान, एउटा सङ्गीत, एउटा म्युजिकल फिल्डमा एउटा हिडन ट्यालेन्टले एउटा खोजेको एउटा पहिचान हो। त्यही भन्न चाहन्छु, यति मात्रै।
ओके ओके, फर्स्ट रनर अप हुनुभयो नेपाल आइडल सिजन 2 को। ओके, त्यो आइडलमा छिरिसकेपछि जब टप 10 पुग्नुभयो होइन, आफूसँगको समकक्षी साथीहरू हुँदै हुनुहुन्थ्यो, यहाँसँग सँगै गाउने साथीहरू भिडमा आफूले आफैलाई भित्रदेखि महसुस गर्दाखेरि म आइडल हुनुपर्ने हो र आइडल हुन्छु भनेर त सपनामा भनौँ, सपना त बुनेकै हुन्छ, आइडल हुनकै लागि हुन्छ, तर पनि एकदम त्यो सत्यता, आवाजको सत्यता त्यहाँनिर आफूलाई आइडल देख्नुहुन्थ्यो कि हुन्थेन?
अब यस्तो हुन्थ्यो, अब मेरो मेन आइडलमा छिर्ने मोटिभ भनेको नि मैले नि होइन, उसलाई नि भन्थेँ, मैले सबैलाई भन्थेँ, मेरो मेन मोटिभ भनेको चाहिँ मलाई एउटा आइडलमा छाप छोड्नु छ। फर्स्ट सेकेन्ड थर्ड भोटिङको सिस्टम हो, भोटिङमा जे पनि हुनसक्छ, तर मलाई मेरो मेन मोटिभ भनेको चाहिँ एउटा छाप छोड्ने हो। मान्छेले ए बिक्रम बराल या अरू कुनै यस्तो मान्छे पनि थियो आइडलमा टाइपको त्यो एउटा इम्प्रेसन छोड्ने मेरो मेन मोटिभ थियो। अब फर्स्ट सेकेन्ड थर्ड मलाई त्यो केही मतलब थिएन होइन, भोटिङ राउन्ड अब केही मतलब थिएन। तर मैले आफूलाई आइडल भन्दा नि म आइडलमा छिरे पनि म एउटा लर्नर हो, म केही कुरा सिक्नको लागि आएको। किनकि त्यहाँ आइडलमा चाहिँ विभिन्न विधाका या आफ्नो ठाउँबाट एउटा केही साङ्गीतिक नलेज लिएर आएको मान्छेहरू हुनुहुन्छ, सबैबाट एउटा नलेज सिक्ने, त्यही नलेजलाई कसरी इम्प्लिमेन्ट गर्ने, मैले इभन होइन हाम्रो लाइक आइडलको मेरो बर्थडेमा चाहिँ हाम्रो शिशिरजीले चाहिँ इन्टरभ्यू लिनुभएको थियो। मैले उहाँ नि भने आइडलमा जोसुकै फर्स्ट भए पनि त्यो जित हामी सबैको, आइडलमा जति पनि कन्टेस्टेन्ट छ सबैको जित हो। किनकि फर्स्ट हुनेले पनि हामी सबैको नलेज लिएरै उसले त्यही नलेज स्टेजमा उतारेर ऊ जितेको। त्यो रवि जस्तै रवि जित्यो, रविको जितमा पनि मेरो जित छ, सुमितको जित छ, अस्मिताको जित छ, सुबिन सिंह दाईको जित छ, पवन गिरीको जित छ, अमित बाबाको सबैको जित छ। किनकि रविले हामी सबैको नलेज केही न केही सिकेर उसले त्यही कुरा इम्प्लिमेन्ट गरेर उसले जितेको। त्यो उसले जित्नुमा नै हाम्रो जित हो। त्यो मैले आइडलमा चाहिँ म नै आइडल हो भन्दा नि मैले सिकेको छु, मैले यसलाई सिकाएको छु, मैले सिकेको छु, त्यही कुरालाई अगाडि बढाउँदै लर्नर प्लस टिचरको रूपमा चाहिँ आफूलाई हेरेको छ आइडलमा।
ओके, अब अर्को क्वेसन। अघिल्लो सिजनमा, फर्स्ट सिजनमा चाहिँ बुद्ध लामाले चाहिँ आइडल भइसकेपछि आर्थिक कुराहरू, कतिपय कुराहरू चाहिँ समयमा नपाएको भन्ने कुराहरूले पनि भनौँ न अलिकति ततायो, बजार ततायो कि यहाँहरूले चाहिँ कति पाउनुभयो अथवा सबै पाउनुभयो अथवा के छ, कस्तो सिस्टम छ त्यो भन्न मिल्छ भने?
अब यस्तो अब कन्ट्र्याक्टको कुरा होइन, अब म फ्रेङ्क भन्छु, कन्ट्र्याक्टमा जे छ त्यही हो। कन्ट्र्याक्टमा हामीले चाहिँ जति पनि हामीलाई अब त्यो प्राइस अवार्ड छ होइन, प्राइसको कुरा छ होइन, हामीले चाहिँ त्यो इन्स्टलमेन्टमा पाउँछौँ, किस्तामा पाउँछौँ हामीले।
भनेको किस्तामा तपाईँले कति पाउनु भएको थियो?
मैले 15 लाख
15 लाख। 15 लाखलाई नेपाल आइडलले यहाँलाई किस्तामा दिने।
किस्तामा दिन्छ, तिनवटा किस्तामा 4-4 महिनाको एक वर्ष गरेर मैले भन्छ 5-5 लाख पाउँछु मैले।
कति किस्तामा दिन्छ? अहिले कति किस्ता पाउनुभयो?
अहिले मैले फर्स्ट इन्स्टलमेन्टको अब कस्तो छ भने अब कतिपय केसमा अब एउटा नेपाल आइडल पनि एउटा कम्पनी हो, अब प्रफिट लस हुने उनीहरूको आफ्नै ठाउँमा छ होइन। एवार्ड प्राइज हामीले पाउँछौँ, जसरी नै पाउँछौँ, ढिलो होस् कि चाँडो होस् पाउँछौँ हामीले, त्यो विश्वास नेपाल आइडलले हामीलाई दिएको छ। किनकि सिजन वानमा पनि होइन मैले सुनेको कन्टेस्टेन्टहरूले नि उनीहरूले प्राइज पाएको छ, तर ढिलो भयो भने उनीहरूले पाएको छ, त्यही विश्वास हामीले पनि बोकेको छौँ, ढिलो पनि हामीले पाउँछौँ। अब त्यही कुरा कहिले पाउने कुरा हो।
ए ओके, भनेपछि अहिले यहाँले फर्स्ट किस्ता चाहिँ
फर्स्ट स्क्रिनमा चाहिँ यस पुरा हुन लागिसक्यो मेरो, पाउँदैछु मैले।
ए भन्नाले पाउँदै हुनुहुन्छ भनेको फर्स्ट किस्ता पनि पुरा हुँदैछ भन्नु मतलब त त्यो किस्तामा पनि फेरि सायद किस्ता बनायो कि अथवा के हो?
होइन होइन, त्यो किस्ता भन्नाले मैले भने नि त अब कहिले केही प्रब्लम होला, कम्पनी एउटा होइन, घाटा प्रफिट हुन्छ, तर उहाँले चाहिँ विश्वास दिनुभएको छ कि हामीले जसरी नै अवार्ड प्राइज चाहिँ हामीले पाउँछौँ, ढिलो होस् चाँडो होस् हामीले पाउँछौँ।
ओके, हामीले यसरी बुझ्नु पर्यो कि जो यहाँको लागि नेपाल आइडलले चाहिँ यहाँलाई यसरी पाउनुहुन्छ जे भए पनि भन्ने कुरा खालको मोटिभेसन त होला, तर हामीले के बुझ्नु पर्यो भने यहाँले प्राइज पुरा पाइसक्नु भएको छैन।
मोटिभेसन छ। प्राइस चाहिँ अब कस्तो, अब अझै दुईवटा किस्ता मेरो बाँकी नै छ, त्यो पाउने बाँकी छैन, त्यो चाहिँ अब किस्ता पुरा होला पाउँछु, त्यो विश्वास छ होइन। अब के भन्ने,
ओके, ठिकै छ, जे होस् त्यो पनि अब जे होस् यहाँले पाउने प्राइज पनि छिटै प्राप्त हुनेछ विश्वास छ।
तर जस विश्वास चाहिँ छ, ढिलो ढिलो भए पनि पाउँछौँ, त्यही हो।
ओके,